ओम नमो नारायण। हजुरहरू सन्चो सुबिस्तै हुनुहुन्छ होला। यतिकै सन्चो सुबिस्ता बस्नुहोस् र हेर्नुहोस्, भगवान नि मन्दिरमा हामी खोजिन्छ, तर एक्चुअली भगवान मन्दिरमा होइन, हाम्रो हृदयमा बास गर्नुहुन्छ। हरेक जीवको हृदयमा बास गर्नुहुन्छ र हामी बानी छ हाम्रो अनुहार र हाम्रो जिउलाई सफा राखिन्छ। त्यसको साथसाथमा हामीले हृदय र आफ्नो कर्मलाई पनि साफ राख्नुपर्छ। अनुहार र जिउ त मान्छेले हेर्ने हो, जस्तो मन्दिरलाई मान्छेले बनाएको मान्छेले चलाउँछ, तर हाम्रो हृदय कसले चलाउँछ? भगवान्ले चलाउँछ। त्यही भएर हामीले अनुहार र शरीरको साथसाथमा आफ्नो हृदय पनि सफा राख्नुपर्छ, जसले भगवान्ले चलाउँछन्, जो भगवान्ले हेर्छन्। हाम्रो कर्मलाई पनि भगवान्ले हेरिरहेछन्, त्यही भएर हाम्रो कर्मलाई पनि हामीले राम्रो गर्नुपर्छ। सुन्नुहोस् एउटा कथा। एक दिन एउटा मानिस ओछ्यानबाट जुरुक्कै उठ्यो। जुरुक्कै सुतेर उठ्दाखेरि त हेरे कि उसको छेउमा कोही बसिरहेको छ। अनि ऊ मानिसले सोध्नुभयो, हजुर को हुनुहुन्छ, यहाँ कसरी आउनुभयो भन्दाखेरि, म ईश्वर हो, भगवान हो। आज म तिमीसँगै एक दिन डल्लै बिताउनेछु र तिमीले के के काम गर्नेछौ म हेर्नेछु भनेर भगवान्ले उहाँलाई भन्नुभयो। अनि मानिसले भन्यो, भगवान तपाईँ यहाँनिर मेरोसँग मैले गरेको काम हेर्ने भन्दा, आज तिमीले दिनभरि के के काम गर्छौ म हेर्छु भनेर भन्नुभयो। अनि त्यो बोलेको सुन्दाखेरि बाहिरबाट आमाले दैलो ढकढकाएर भने, नानी कोसँग बोलेको, बाहिर आइज, तेरो अफिस जाने टाइम भयो, लु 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 काममा जाने बेला भयो, जा छिटो छिटो नुहाइधुवाइ गरेर खाना खाएर जा भनेर आमाले आवाज लगाइन्। अनि आमाको आवाज सुन्दाखेरि उसले दैलो ढक्कै खोलेर आमाले आएर ऊ हेरिन्, कोही छैन त, कोसँग बोल्दैछस् हौ, कोही पनि छैन त यहाँ भन्दाखेरि त्यो मान्छेले सोचे, अरे आमाले पनि देख्नु भएको छैन भनेपछि भगवानै होला हौ भनेर उसले सक गरे। त्यहाँदेखि ऊ बाहिर गए, बाहिर गएर बसे। बसेर आमाले चिया दिइन्, चिया खाए। चिया खाँदाखेरि चाहिँ नुन अलिकति बेसी चिनी कम्ती भएको रहेछ है चियामा। चिनी कम्ती हुँदाखेरि त्यो मान्छे आमालाई रिसाएर कराउँदैछन्, आमा कस्तो चिया पकाउनु भयो, चिनी नै छैन यसमा भनेर रिसाउनु अगाडि यसो हेरे भगवान्सँगै बसिरहनु भएको छ। फेरि त्यो मान्छेलाई डर लाग्यो, अहो भगवान् बसिरहनु भएको छ, मलाई कराउनुहुन्छ होला हौ भनेर। अन्त होइन होइन आमा ठिकै छ ठिकै छ भनेर भने है, किनभने भगवान्ले हेर्नु हुँदैछ नि त। उसलाई डर भयो कि भगवान्ले मलाई के गर्नुहुन्छ, आमालाई करायो भने भनेर चाहिँ होस् आमा ठिकै छ राम्रै छ भनेर चिया खाए। त्यहाँदेखि ऊ जता जाँदैछन् भगवान् त्यतै त्यतै। त्यहाँदेखि बाथरुममा गए नुहाउनु भनेर। अनि त्यति बेला भगवान्सँगै पस्दाखेरि ऊ मान्छेले भने कि होइन तपाईँ बाहिर बस्नुहोस्, म नुहाएर रेडी हुन्छु भनेर भने। अन्त ठिकै भगवान् बाहिर बस्नुभयो। ऊ नुहाइधुवाइ गरेर अफिस जानु रेडी भए। रेडी भएर अफिस जानु निक्लिँदाखेरि त भगवान् सँगसँगै गाडीमा चढौँ भन्दाखेरि गाडीमा पहिल्यै बसिरहनु भएको छ सिटमा। अन्त साँच्ची नै भगवानै रहेछन्, अब पहिल्यै त म गेट खोल्नु अगाडि नै भगवान् त गाडीभित्र पस्नुभयो भनेर उसलाई अलिकति डाउट थियो, तर क्लियर भयो कि साँच्ची नै भगवान् म भएकोमा आउनु भएको छ भनेर। त्यहाँदेखि अब भगवान् मसँग जाँदैछन् भनेर ड्राइभिङ पनि त्यो दिन मजाले आस्ते आस्ते चला, अरू बेला स्पिडमा चलाउने है, जस्तो तस्तो गाना गर्दै स्पिडमा चलाउने, तर आज मेरो छेउमा भगवान् छन् भनेर उसले ड्राइभिङ पनि मजाले गरे। त्यसपछि पुग्नु अगाडि, अफिस पुग्नु अगाडि फोन आयो। अरू बेला गाडी चलाउँदै उसले फोनमा बात गर्थ्यो, तर त्यस बेला फोन जस्तो आयो त्यस्तै भगवान्लाई हेरे। भगवान्लाई हेर्दाखेरि उसले गाडीलाई साइडमा राखेर रोकेर गाडीलाई पार्किङ गरेर फोनमा बोले। फोनमा बोलिसकेर फोन राखेर फेरि गाडी चलाए, किनकि भगवान्ले हेरिरहनु भएको छ भनेर। त्यसपछि ऊ फेरि अफिस पुगे। अफिस पुग्दाखेरि अफिसमा अरू बेला झोक्की झोक्की सबैसँग बोल्ने, जति पनि स्टाफ छ स्टाफको कमी मात्रै निकाल्ने, तर त्यो दिन भगवान् गएको देख्दाखेरि अरू कसैले देखेको छैन, तर उसले त देखिरहेछ भगवान् म सँगसँगै छन्। त्यही भएर स्टाफको मान्छेहरूसँग पनि उसले राम्रो व्यवहार गरे, सबैसँग राम्रो व्यवहार गरे, कसैलाई पनि नराम्रो भनेनन्। कुनै कामले अब मान्छे अब स्टाफमा बोलाए, बोलाउँदाखेरि फाइल लिएर आइज भन्दाखेरि फाइल अलिकति ढिलो गर्दा पनि रिसाएनन्, ठिकै छ तिमी काम गर भनेर भने, राम्रो बोलीचाली गरे। अनि अफिसको सामान्य समय काम गर्दाखेरि भगवान् सँगसँगै सँगसँगै हुनाले गर्दाखेरि ऊ कुनै स्टाफसँग नराम्रो व्यवहार गरेनन्, सबैसँग राम्रो व्यवहार गरे। अफिस सकियो, अब घर जाने बेला भयो है। घर जाने बेला हुँदाखेरि अब घर जाने बेला भयो, सबैलाई लु म जाँदैछु घर भनेर चाहिँ बाई बाई भन्दाखेरि स्टाफको सबै मान्छे आएर धन्यवाद दियो उसलाई, ढोगे कि बोस आज त तपाईँले कति राम्रो व्यवहार गर्नुभयो, thank you thank you thank you सबैले भने। सबैले thank you भन्दाखेरि उसलाई खुसी पनि लाग्यो कि अरू बेला त म रिसाउँथेँ, राम्रो व्यवहार गर्दिनथेँ, हाँसेर पनि कुनै कुरा गर्दिनथेँ, तर आज मैले हाँसेर कुरा गरेँ, राम्रो व्यवहार गरेँ भनेर सबैले मलाई राम्रो माने भनेर ऊ खुसी भयो। खुसी भएर घर पुग्यो। घर पुगेर सँगसँगै भगवान् हुनुहुन्छ है। घर पुगेर फेरि अब यता उता हात खुट्टा धोएर अब एकछिन आराम गरेर अब अर्को काम गर्दाखेरि पनि भगवान् सँगसँगै त्यहाँदेखि खानु बसे। रातिको डिनर खानु बस्दाखेरि चाहिँ के भयो, आमाले खाना लिएर दिन्। खाना लिएर दिँदाखेरि खानु सुरु गर्दा अगाडि भगवान् बसिरहनु भएको छ। त्यति बेला त्यो मान्छेले के भन्यो भने, भगवान् तपाईँ यो अन्नको पहिला निवाला, पहिला भोग स्वीकार गर्नुहोस्, पहिला तपाईँ यहाँबाट पहिला निवाला तपाईँ ग्रहण गर्नुहोस्, त्यसपछि म खान्छु भनेर। अन्त भगवान्ले साँच्ची नै त्यहाँबाट फर्स्टको गाँस खानुभयो। भगवान्ले खाएको देख्दाखेरि ऊ खुसी भएर त्यहाँदेखि खानुभयो। त्यो मान्छेले पनि मजाले खाना खाए। खाना खाँदाखेरि आमा पनि त्यहीँ बसेर हेरिरहेको थिइन्, अरू बेला जस्तो आज खाएन। अनि त्यहाँदेखि आमाले खाइसकेर सोधे, नानी आज त खानामा केही कमी निक्लेनस्, अरू बेला त मसँग झोकिन्थिस्, खानामा यो भएन त्यो भएन, मिठो भएन भन्थिस्, यो बेसी भयो त्यो कम्ती भयो भन्थिस्, आज त केही पनि भनिनस् भन्दाखेरि त्यति बेला छोराले के भन्यो भन्दा, आमा अरू बेला म खाना खान्थेँ, तर मैले आज प्रसाद खाएँ, प्रसादमा केही कम्ती हुँदैन केही बेसी हुँदैन, प्रसाद भनेको पर्फेक्ट हुन्छ र मैले आज प्रसाद ग्रहण गरेँ, मलाई केही कम्ती बेसी लागेन, केही नराम्रो लागेन, आजको प्रसाद धेरै राम्रो भयो आमा भनेर भन्दाखेरि आमा पनि खुसी खुसी भएर, नानी त यति राम्रो भइस्, यति सुध्रेर आइस्, धन्यवाद, मैले बनाएको खाना तँलाई मन पर्यो भने त हजुर आजको प्रसाद धेरै राम्रो भयो आमा भनेर भने। त्यहाँदेखि ऊ खानाहरू खाएर सुत्नु गए। सुत्नु जाँदाखेरि भगवान् सिरानीमा बसेर उसलाई काखमा राखेर टाउको सुमसुमाइकन सुताउन थाले। ल अब तिमी सुता, रात पर्यो, आजको दिन तिम्रो राम्रो गयो, भोलि पनि यस्तै राम्रो जाओस् र आजको निन्द्रा पनि तिमीलाई मजाको आओस्, सुकुनले सुता, एकदम सुकुनले सुता भनेर सुताइहोरिकन साँच्ची नै उसको निन्द्रा यति मिठो आयो, ऊ सुकुनको निन्द्रा एकदम रिल्याक्स भएर भुसुक्कै निदायो। भुसुक्कै निदाउँदाखेरि चाहिँ भोलिपल्ट फेरि आमालाई ढक ढक ढक, नानी उठ, ढिलो भयो उठ भन्दाखेरि आँखा खोल्दाखेरि त यस्तो हेरेको त ऊ जहाँ सुतेको त्यहीँ छ, भनेपछि यो सपना रहेछ भनेर उसले रियलाइज गर्यो। हुनु चाहिँ सपना थियो, तर हकिकतमा उसलाई जानकारी दियो कि भगवान् हर पल हर क्षण हाम्रो साथमा हुनुहुन्छ, हामीले के गर्यौँ कसो गर्यौँ त्यो भगवान्ले हेरिरहेको हुन्छ। उसलाई यो भयो। त्यही भएर हामीले जीवनमा नराम्रो कर्म गर्नु हुँदैन। नराम्रो कर्म गऱ्यौँ भगवान्ले हेर्छ, अरूले देख्दैनन्। हामीले कोहीसँग ढाँटेर छलेर खायौँ भने पनि, उसको नराम्रो चितायौँ भने पनि उसलाई थाहा हुँदैन जसको हामीले नराम्रो गर्दैछौँ, तर भगवान्ले हेरिरहेका हुन्छन्, त्यसको फल हामीले नै भोग्नुपर्छ। त्यही भएर जीवनमा हामीले नराम्रो कर्म पटक्कै गर्नु हुँदैन। भगवान्ले हामीलाई हेरिरहेका हुन्छन्, भगवान् हरेक पल हाम्रो साथमा हुन्छन्। हामीले के नराम्रो गऱ्यौँ भगवान्ले हेरेर त्यसकै फल हामीलाई आउनेवाला समयमा दिन्छन्। त्यही भएर जीवनमा जति सक्दो राम्रो कर्म गर्नुहोस् र आफ्नो हृदयलाई पनि सफा राख्नुहोस्।